पछिल्लो साता यता नेपाली बजारमा सुनको मूल्य लगातार घटेको घटै छ। एकै दिन 16,000 रुपैयाँसम्म सुनको मूल्य घटेपछि सुन पसलमा लाइन लाग्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार कार्तिक 15 गते नेपाली बजारमा 1,71,000मा कारोबार भएको थियो। मङ्सिर 11 गते एक तोला सुनको मूल्य 1,48,700 रुपैयाँ पुगेको थियो। सरकारले भन्सार दरलाई आधा मात्र कायम गर्ने भएपछि सुनको मूल्य अविश्वसनीय रूपमा घट्यो। यसले धेरै उपभोक्तालाई उत्साहित बनायो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले सुनको भन्सार दर 50% कम गर्ने निर्णय गरेको थियो। यसअघि 20% लाग्दै आएको भन्सार दरलाई 10%मा सीमित गरिदिएपछि सुनको भाउ ओह्रालो लागेको हो। बिहिबार एक तोला सुनको मूल्य 1,49,300 छ। बुधबारका तुलनामा बिहिबार 300 रुपैयाँले सुनको मूल्य ओह्रालो लाग्यो। मंगलबार सुनको भाउ 1,48,700 रुपैयाँ थियो। प्रति तोला 1,67,200 रुपैयाँ कारोबार भएको सुनको मूल्य सोमबार 15,900ले घट्यो। सोमबार एक तोला सुन किन्न 1,51,300 रुपैयाँ भए पुग्ने अवस्था बन्यो। आइतबार सुन किनेर सोमबार बेच्नेहरूलाई तोलामै कम्तीमा 15,900 घाटा लाग्यो। अन्तर्राष्ट्रिय बजारमा समेत सुनको मूल्य घट्ने क्रम जारी छ। सुनको मूल्य वात्तै घटेपछि न्यू रोडका सुन पसलमा चहल पहल बढेको छ। सुनको भाउ 1,71,000 पुग्दा अझै बढेर 2 लाखसम्म पुग्ने हल्ला चलेको थियो। यसले गर्दा पनि आत्तिएकाहरू सुन किन्न जाने गर्दथे। 81 तोलामै 15,900ले घटेपछि सुन किन्नेहरू झनै हौसिए। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामा 133 किलो सुन आयात भएको छ। यो सुन किन्न 1 अर्ब 42 करोड 75 लाख 28 हजार रुपैयाँ खर्च भएको छ। सुन किन्नमा खर्च भएको सबै रकम विदेशी नै हो। नागरिकले सुन किनिदिँदा सरकारले 28 करोड 55 लाख 7 हजार रुपैयाँ भन्सार राजस्व असुल गरेको छ।